हेलो नमस्ते, welcome back another video guys. I hope you सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम। सो फाइनली आज संस्थाको साधारण सभा र 11औं अधिवेशन थियो। सो के कस्तो हुन्छ गाइस, स्टे ट्युन। सो आज अलिकति केही इन्फर्मेसन्सहरू चाहिँ मेरो अर्गनाइजेसनमा काम गर्ने संस्थाको अब साधारण सभा र 11औं अधिवेशन रहेको र त्यसमा के कस्तो हुन्छ तपाईँहरूलाई पनि सेयर गर्न पाउँदा म एकदमै खुसी छु। सो स्टे ट्युन गाइस, के कस्तो हुन्छ। See you at the moment guys, see you later, bye.
सभा तथा 11औं अधिवेशनको औपचारिक कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा यो शुभ बिहानी, यो चिसो चिसो मौसमसँगै म न्यानो अभिवादनसहित यहाँ सम्पूर्णलाई अब औपचारिक कार्यक्रमतर्फ जोड्न चाहन्छु र यस 22औं साधारण सभा तथा 11औं अधिवेशन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन समाजसेवी कम्युनिटी सपोर्ट ग्रुपका आदरणीय अध्यक्ष मनोज गुरुङ दाईलाई म सभाध्यक्षको आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ समाजसेवी एवं एड्स रोग नियन्त्रण सङ्घका अध्यक्ष सिएससी नेपालका सल्लाहकार आदरणीय विश्वमोहन गौचन बुवालाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म यहाँ देखिरहेको छैन, सिएससीका सल्लाहकार आदरणीय आशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार ललित गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी कम्युनिटी सपोर्ट ग्रुपका सल्लाहकार तथा नौलो घुम्तीका एमआइएस अफिसर पङ्कज घिमिरेज्यूलाई पनि मञ्चमा अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिएससी नेपालका कानुनी सल्लाहकार आदरणीय कमलराज पौडेल सरलाई पनि आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अधिवक्ता हुनुहुन्छ उहाँ। त्यस्तै गरी गोरेटो नेपालका डाइरेक्टर लक्ष्मी राणाभाटज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म देखिरहेको छैन। चितवन सक्रिय महिला फाउन्डेसनकी संयोजक दीक्षा अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी गोमा थापा गौचन म्याडमलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
Yes.
अब भने हाम्रा सभाध्यक्ष, प्रमुख अतिथिज्यूहरूलाई खादा लगाई सम्मान गरिदिनु हुनको लागि म कर्मचारी द्वय प्रतीक्षा गुरुङ र रसा राणाभाटज्यूलाई मञ्चमा आएर उहाँहरूलाई खादा लगाइदिनु हुनको लागि सादर अनुरोध गर्दछु। र जोरदार तालीले हाम्रा अतिथिज्यूहरूलाई सम्मान प्रकट गरिदिनु हुनको लागि उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कम्युनिटी सपोर्ट ग्रुप नेपालका सम्पूर्ण पदाधिकारी ज्यूहरू र सञ्चालक सदस्य समिति सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कम्युनिटी सपोर्ट ग्रुपका कर्मचारी ज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्णमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब भने म कार्यक्रमलाई स्वागत मन्तव्यतर्फ जोड्न चाहन्छु र स्वागत मन्तव्यका लागि कम्युनिटी सपोर्ट ग्रुप नेपालका प्रथम उपाध्यक्ष आदरणीय रत्नमान गुरुङज्यूलाई यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
धन्यवाद रामचन्द्र भाइ। आँखा पनि देखेन, बुढो भइसक्यो भाइ।
एक यस संस्थाको गरिमामय 22औं साधारण सभा तथा 11औं अधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, कर्मचारी साथीहरू र सेवाग्राहीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक अभिवादन तथा एकदम धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबलाई अवगतै भएको कुरा हो, कम्युनिटी सपोर्ट ग्रुपले चाहिँ 2059 सालदेखि अनवरत रूपमा लागु औषध एचआइभीको क्षेत्रमा कार्य गर्दै आइरहेकोमा पछिल्ला समयमा बाल अधिकार, महिला सशक्तिकरण र शिक्षा अधिकारका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथै यस संस्थाले 2012देखि विपद जोखिम व्यवस्थापन र न्यूनीकरणलाई थेमेटिक सवालको रूपमा ग्रहण गरी विपद जोखिम पूर्व तयारी, समुदाय केन्द्रित क्षमता अभिवृद्धि र लगायतका कार्यहरू पनि गर्दै आइरहेको कुरा जानकारी गराउँदै मेरो स्वागत मन्तव्य चाहिँ यहीँ सकेको जानकारी गराउँदै सबैलाई स्वागतम स्वागतम भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जाउँ न। त्यो तेलहरू कहाँ हो?
कृपया जोरदार तालीले हामीहरूको यस 22औं साधारण सभा तथा 11औं अधिवेशनलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु सम्पूर्णलाई। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित सपोर्ट ग्रुप नेपालका अध्यक्ष, सरी नेपालका सचिव, एकैछिन माफा सरिक हुनको लागि अनुरोध गर्दछु र यथास्थानमा उठिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका यादका स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला, अग्रगायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
Good morning. आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कम्युनिटी सपोर्ट ग्रुपका अध्यक्ष श्री मनोज गुरुङ दाजु र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो विश्वमोहन औजन दाई र यसै गरी हाम्रो आतिथ्यतालाई स्वीकारेर आउनुभएका हाम्रो कानुनी सल्लाहकार कमल नयनज्यू र नौलो घुम्ती नेपालका पङ्कजज्यू र यसै गरी हाम्रो गोरेटो नेपालका बहिनी र हाम्रो CSWF का कार्यक्रम संयोजकज्यू लाई र सम्पूर्ण मेरा कार्य समितिका प्यारा साथीभाइहरू, पदाधिकारीज्यूहरू, यसै गरी हाम्रो साधारण सदस्यहरू र कर्मचारी मित्रहरू, आज यस कम्युनिटी सपोर्ट ग्रुपको 22औं साधारण सभा र 11औं महाधिवेशन यो दीपसागर होटलमा हुन गइरहेकोमा म आफ्नो सचिवको मन्तव्य प्रकृति प्रतिवेदन चाहिँ सुनाउन गइरहेको छु। श्री आदरणीय यस कम्युनिटी सपोर्ट ग्रुप पोखराका कार्य समिति अध्यक्ष तथा यस 22औं साधारण सभाका सभाध्यक्ष महोदय र आजका प्रमुख अतिथिज्यू, यस संस्थाका संरक्षकज्यू, सल्लाहकारज्यूहरू र आमन्त्रित अन्य अतिथिज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू, साथै यस सम्पूर्ण आजीवन साधारण सदस्यज्यूहरू र पत्रकार बन्धुहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी तथा सज्जनवृन्द, सर्वप्रथम यस कम्युनिटी सपोर्ट ग्रुप पोखराको 22औं साधारण सभा र 11औं अधिवेशन पहिलो सत्रको शुभ अवसरमा यहाँहरूलाई म र मेरो संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। साथै यस संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन अमूल्य योगदान पुर्याउनु हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दाताहरू Save the Children, HelpAge International, NAPN, UNDP, साथै जिल्ला जनस्वास्थ्य कार्यालय र जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, लागु औषध नियन्त्रण ब्युरो पोखरा र पोखरा महानगरपालिका र विभिन्न पेसामा आबद्ध विशिष्ट व्यक्तिहरू र सम्पूर्ण सहयोगी मित्रहरू एवं शुभेच्छुकहरू र सरकारी तथा गैर सरकारी सङ्घ संस्था र व्यक्तिहरू प्रति म पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभापति महोदय, म कम्युनिटी सपोर्ट ग्रुप CSG को सचिवको हैसियतले अब तपाईँहरू सामु धेरै समय नलिई विषयवस्तुतर्फ केन्द्रित हुने अनुमति चाहन्छु। सामाजिक, आर्थिक र मानवीय विकासक्रमको बाधकको रूपमा रहेको छ र लागु पदार्थको प्रयोग र दुरुपयोगले स्वास्थ्य तथा सामाजिक लगायत दूरगामी प्रभाव पारिरहेको छ। नेपालको राष्ट्रिय HIV रणनीति योजना 2021 र 26 ले सन् 2030 सम्ममा जनस्वास्थ्यको जोखिममा रहेको HIV को नयाँ संक्रमणलाई शून्यमा झार्ने विश्वव्यापी लक्ष्य हासिल योगदान पुर्याउनको निम्ति नेपालले पनि grant cycle G7 the global फन्डको अनुदान राष्ट्रव्यापी रूपमा विभिन्न HIV रोकथाम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले HIV को नयाँ संक्रमण र ART स्वास्थ्य सेवामा गुणस्तरीय सुधार एवं HIV सम्बन्धी विद्यमान असमानताहरूलाई न्यूनीकरण गरी 95 95 95 लक्ष्यहरू हासिल गर्न उन्मुख रहेको छ। साथै G7 ले मौजुदा राष्ट्रिय HIV रणनीति योजनालाई पछ्याउँदै सुईद्वारा लागु औषध प्रयोगकर्ता र उनीहरूको यौन पार्टनरहरूका लागि HIV रोकथाम कार्यक्रमलाई प्राथमिकताका साथ दिएको छ। कम्युनिटी सपोर्ट ग्रुपले the global fund अन्तर्गत UNDP को साझेदारी सेभ the चिल्ड्रेनको साझेदारीमा विगत 2017 देखि 21 जनवरी 2025 सम्म र 1 फेब्रुअरी 2025 देखि UNDP जस्ता अन्तर्राष्ट्रिय दातृ निकायहरूसँगको साझेदारीमा कास्की, बागलुङ, तनहुँ र पूर्वी नवलपरासी गरी गण्डकी प्रदेशको चारवटा जिल्लाहरूमा सुईद्वारा लागु पदार्थ प्रयोगकर्ताहरू र उनीहरूको यौन पार्टनरहरूको लागि HIV रोकथाम अन्तर्गत क्षति न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत सफा सुई साटासाट र मौखिक प्रतिस्पादन उपचार पद्धति कार्यक्रमहरू रहेका छन्। संस्थाले उल्लेखित चारवटै जिल्लाहरूमा क्षति न्यूनीकरण अन्तर्गत सफा सुई साटासाट कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ भने।
अध्यक्षको निर्देशन अनुसार चाहिँ मैले यो पढ्न गइरहेको छु। हाम्रो यो कम्युनिटी सपोर्ट ग्रुपको 22औं साधारण सभा तथा 11औं अधिवेशनका अध्यक्षता गरिरहनुभएको आदरणीय अध्यक्ष मनोज गुरुङज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख आतिथ्य र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर के भन्छ यस्तो अवस्थामा पनि शारीरिक कमजोरीको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु उहाँप्रति हामी एकदम अनुग्रहित छौँ। विश्वमोहन गौतमज्यूलाई वरिष्ठ समाजसेवी तथा अध्यक्ष एड्स रोग नियन्त्रण सङ्घ, अनि यसै गरी हाम्रो कानुनी सल्लाहकार हाम्रो कमल सर, अनि यसै गरी मेरो सहपाठी तथा सिएसजीका सल्लाहकार पङ्कज घिमिरेज्यू, यसै गरी गोरेटो नेपालका डाइरेक्टर लक्ष्मी राणाभाट, अनि त्यसै गरी चितवन सक्रिय वुमेन फाउन्डेसनका संयोजक दीक्षा अधिकारी लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत हाम्रा कर्मचारी साथीहरू सम्पूर्णमा नमन भन्न चाहे। कोषाध्यक्षको प्रतिवेदन अनुसार श्री आदरणीय यस कम्युनिटी सपोर्ट ग्रुपका कार्य समिति अध्यक्ष तथा यस साधारण सभा तथा 10औं अधिवेशन 11औं अधिवेशनका यसमा अलिकति त्रुटि भएको रहेछ, टाइपो। सभा अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, यस संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, आमन्त्रित अन्य अतिथिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण आजीवन साधारण सदस्यज्यूहरू र पत्रकार बन्धुहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी तथा सज्जनवृन्दहरू, सर्वप्रथम यस कम्युनिटी सपोर्ट ग्रुप पोखराको साधारण सभा पहिलो सत्रको शुभ अवसरमा यहाँहरूलाई म कुसुम बानु आलम मेरो संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। साथै आर्थिक वर्ष 2081-82 को आय व्ययको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 मा सञ्चालित कार्यक्रमहरूको खर्चको विवरण। यस आर्थिक वर्ष 2081-82 मा संस्थाले विभिन्न दार्ती निकाय मार्फत कुल रु 3,68,52,368 रुपियाँ 67 रुपियाँ र 3 पैसा प्राप्त गरेकोमा विभिन्न परियोजनामा रु 3,68,52,367 रुपियाँ र 3 पैसा चाहिँ खर्च भएको थियो। जसअनुसार चाहिँ हामीले अघि नै पनि हाम्रो सचिवजीको प्रतिवेदनमा आइसकेको छ, हामीले यो इन्जेक्टिङ ड्रग युजरहरूलाई हामीले चारवटा जिल्लामा प्रोग्राम गरिरहेको छौँ। यो दुईवटा फेजमा, एउटा चाहिँ पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सेभ the children थियो भने 1 फेब्रुअरी 2025बाट चाहिँ लगभग माघ 19 2081बाट चाहिँ हामीले युएनडिपीको साझेदारीमा ग्लोबल फन्डको प्रोग्राम चाहिँ चलाइरहेका छौँ। पिओडी हार्म रिडक्सन, यो लागुऔषध प्रयोगकर्ता पुरुषहरू अनि बागलुङ अनि के भन्छ तनहुँ र पूर्वी नवलपरासीमा पुरुष महिला दुवैको लागि भनेर हामीले 1,48,71,801 रुपियाँ 51 पैसा चाहिँ खर्च भएको थियो। त्यसै गरी हेल्पेज इन्टरनेसनलसँग चाहिँ हामीले सेफ परियोजना टायर 1 र टायर 2, यो आर्थिक वर्षमा चाहिँ टायर 1 र टायर 2 चाहिँ परेको थियो। यसमा चाहिँ विपदको बेलामा मानवीय प्रतिकार्य चाहिँ अलिकति चुस्त दुरुस्त र टाइमली रेस्पोन्स गर्न चाहिँ संस्थाको चाहिँ कपासिटी क्षमता अभिवृद्धिको लागि चाहिँ कार्यक्रमहरू भएको थियो। यसमा चाहिँ 11,54,390 रुपियाँ 54 पैसा खर्च भएको थियो। यसै गरी हाम्रो संस्थाको आफ्नै कोर एकाउन्टमा अब विभिन्न माध्यमबाट दाता दातव्यहरूबाट पनि 3,55,318 रुपियाँ चाहिँ यसमा चाहिँ सहयोग प्राप्त भएकोमा त्यसै अनुसार चाहिँ खर्च भएको थियो। यसै गरी अहिले हामीले कम्युनिटी सपोर्ट ग्रुपले चाहिँ यस वर्षदेखि भित हेल्थ केयर फाउन्डेसन युके को आर्थिक सहयोगमा ब्लू डायमन्ड सोसाइटी रिकभरिङ नेपालको कन्सोर्टियम पार्टनरमा चाहिँ कास्कीमा चाहिँ हामीले यो केमसेक्स जो चाहिँ ड्रग युजरहरू जो चाहिँ सेक्सुलाइज ड्रग्सहरू युज गर्छन् अथवा कडा खालको मेथाम्फेटामाइन ड्रग्सहरू खाएर उनीहरू चाहिँ सेक्सुअल एक्टिभिटीहरूमा लाग्न लागि उनीहरूको लागि चाहिँ हामीले हार्म रिडक्सन प्रोग्राम चाहिँ कास्कीमा चाहिँ यो सुरुवात गरिरहेका छौँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ। यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले 12,08,883 रुपियाँ चाहिँ खर्च गऱ्यौँ। त्यसै गरी महिला लागु औषध प्रयोगकर्ताहरूको लागि पनि छुट्टै आउटलेट चाहिन्छ, उनीहरूको लागि चाहिँ छुट्टै सर्भिस सेन्टर चाहिन्छ भनेर कास्कीमा चाहिँ हामीले महिला लागु औषध प्रयोगकर्ताहरूको लागि चाहिँ छुट्टै कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ। भरे हामीसँग चाहिँ पुरुषहरूको लागि पनि छुट्टै के अरे क्षति न्यूनीकरण कार्यक्रम चाहिँ छ। त्यो महिला लागु औषध प्रयोगकर्ताहरूको लागि चाहिँ हामीले 27,35,347 रुपियाँ 51 पैसा चाहिँ खर्च भएको थियो प्राप्त भएकोमा। र अनि यसै गरी हामीले एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ केयर एन्ड सपोर्ट भनेर कास्की जिल्लामा त 46,31,009 पैसा, यो अन्तर्गत चाहिँ हामीसँग सामुदायिक हेरचाह केन्द्र अनि घर तथा समुदायमा आधारित हेरचाह केन्द्र छ। अनि यसै अन्तर्गत चाहिँ हामीले 18 वर्षसम्मको एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ उनीहरूको शिक्षा, स्वास्थ्य र पोषणमा सहयोग मिलोस् भनेर यस अगाडि चाहिँ हामीले 1000 रुपियाँ वितरण गरिरहेको थियो भने माघ 19 2081बाट यो आर्थिक वर्षसम्म चाहिँ असार मसान्तसम्म चाहिँ 2000 को रूपमा चाहिँ हामीले वितरण गरिरहेका थियौँ त्यो बच्चाहरूलाई। अघि उहाँले भनिभन्नु त्यसको केही समयपछि अगस्त अक्टोबर महिनाबाट यो पैसा चाहिँ घटेर 1500 रुपियाँमा चाहिँ आएको छ, उहाँले अघि भनिहाल्नु भयो। अनि यसै गरी यो चाहिँ त्यही आर्थिक वर्षभित्र परेको कारणले गर्दा यो पैसा चाहिँ हामीले राख्नु पर्ने भएको हो। अनि यसै गरी केयर एन्ड सपोर्ट अन्तर्गत तनहुँ जिल्लामा चाहिँ हामीले 29,37,501 रुपियाँ 91 पैसा चाहिँ खर्च भएको छ। यो कार्यक्रम अन्तर्गत लगभग हाम्रो 31 डिसेम्बर 2025सम्म चाहिँ फुल फेजमा कार्यक्रम थियो। त्यस अन्तर्गत सामुदायिक हेरचाह केन्द्र, community and home base care र काबा क्यास ट्रान्सफर भनेको थियो भने अहिले चाहिँ हाम्रो नेसनल प्रोग्राम अन्तर्गत चाहिँ यो प्रदेशमा नै अब एउटालाई स्पेसलाइज गर्ने भनेर कास्कीमा चाहिँ सामुदायिक हेरचाह केन्द्रलाई चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर रूपान्तरित गरेर अन्य ठाउँहरूमा चाहिँ सिएचबी प्रोग्राम र काबा प्रोग्राम मात्रै चल्छ र अनि यो क्राइसिस म्यानेजमेन्ट सेन्टर लगायत अन्य सिएचबिसी र काबा प्रोग्राम चाहिँ कास्कीमा मात्रै कम्युनिटी सपोर्ट ग्रुप हामी आफूले नै चलाइरहेको अवस्था चाहिँ छ। 1 फेब्रुअरीबाट तनहुँ जिल्लामा चाहिँ के अरे community and home base care र काबा प्रोग्राम मात्रै छ, त्यहाँबाट चाहिँ कम्युनिटी हेरचाह केन्द्र चाहिँ हटेको छ, जानकारी गराएँ। यसै गरी केयर एन्ड सपोर्ट पर्वतमा पनि हामीले 20,46,149 रुपियाँ 25 पैसा चाहिँ खर्च गरेको थियौँ। पर्वतमा पनि अहिले हाल चाहिँ कम्युनिटी होम बेस केयर र काबा क्यास ट्रान्सफर मात्रै प्रोग्राम चाहिँ चलिरहेको जानकारी गराउँदैछु। अनि यसै गरी हामीले स्याङ्जामा कार्यक्रम दिए एचआइभी सङ्क्रमितहरूको लागि सामुदायिक हेरचाह केन्द्र, कम्युनिटी होम बेस केयर र काबाको प्रोग्राम चाहिँ चलाइरहेका थियौँ भने त्यस अन्तर्गत चाहिँ हामीले 14,97,924 रुपियाँ 26 पैसा छ भने 1 फेब्रुअरी 2025 हामी युएनडिपी एनएपिएन मार्फत नै युएनडिपीमा गए पश्चात लगभग यो माघ 19 2081 पश्चात चाहिँ स्याङ्जाको प्रोग्राम चाहिँ care and support program community support ग्रुपले चाहिँ सञ्चालन गर्दैन भन्ने जानकारी पनि यहाँलाई जानकारी गराउँदैछु।
नमस्कार।
अनि यसै गरी हामी आफैले कम्युनिटी सपोर्ट ग्रुप आफैले चाहिँ यसभन्दा अगाडि धेरै वर्ष अगाडि हामीले मागेबाट उठेको पैसाले भलाम स्थित ठाउँमा हामीले एउटा जग्गा किनेको थियौँ। उहाँ जग्गा पनि हाम्रो आजका हाम्रो प्रमुख आतिथ्य विश्वमोहन गौतमज्यूबाट नै हामीले प्राप्त गरेको थियौँ। त्यो स्थानमा चाहिँ हामीले एउटा केयर भिलेज भनेर सपना देखाएका थियौँ। त्यसमा विभिन्न कम्पोनेन्टहरू चाहिँ छ, त्यसमा एचआइभीको कम्पोनेन्ट, ड्रग युजको कम्पोनेन्ट लगायत अन्य विभिन्न कपासिटी बिल्डिङ लगायत लाइभलीहुडको कम्पोनेन्ट थियो। तर त्यसमा चाहिँ अहिले हामीले लागु औषध प्रयोगकर्ता, लागु औषध तथा मदिरा प्रयोगकर्ताहरूको लागि रिहाब सेन्टर चाहिँ सञ्चालन गरिरहेको छ। त्यसमा चाहिँ 54,41,950 रुपियाँ 96 पैसा चाहिँ खर्च गर्यो। यो चाहिँ सबै लागु औषध प्रयोगकर्ताहरूको फिसबाट चल्ने गर्दछ। लागि क्षति न्यूनीकरण साथै मौखिक प्रतिस्थापन विधि कास्कीमा मात्रै कार्यक्रम कास्की जिल्लामा सञ्चालन गरेको थियो भने एचआइभी सङ्क्रमित व्यक्तिहरूको लागि घर तथा समुदायमा आधारित हेरचाह कार्यक्रमहरूलाई निरन्तरता दिएको थियो। यसका अतिरिक्त क्षति न्यूनीकरण मौखिक प्रतिस्थापन विधि अन्तर्गत सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूको लागि मेथाडोन उपचार तथा ब्युप्रेनोर्फिन औषधि व्यवस्थापन कार्यक्रमलाई पनि सँगसँगै निरन्तरता दिएको थियो। ग्लोबल फन्ड सेभ the चिल्ड्रेनको साझेदारीमा सञ्चालित सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूको क्षति न्यूनीकरण कार्यक्रम यस आर्थिक वर्षको 32 भदौ 2072बाट आरएनयुएनसँग साझेदारीमा निरन्तर सञ्चालन गरिएको थियो। यस प्रकार संस्थाद्वारा यस आर्थिक वर्षमा बागलुङ पर्वत, स्याङ्जा, कास्की, तनहुँ, बागलुङ र नवलपरासी गरी 7वटा जिल्लाहरूमा एचआइभी क्षति न्यूनीकरण कार्यक्रम 6वटा जिल्ला है अन्तर्गत सङ्क्रमित तथा एचआइभी सङ्क्रमित बालबालिकाहरूको लागि सामुदायिक हेरचाह केन्द्र, घर तथा समुदायमा आधारित स्याहार र नगद स्थानान्तरण कार्यक्रम साथै सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूको लागि सफाश्री 7.5द्वारा क्षति न्यूनीकरण र मौखिक प्रतिस्थापन विधि कार्यक्रम सञ्चालन गरिएको थियो। संस्थाले विपदको अवस्थामा आपतकालीन प्रतिकार्य इमर्जेन्सी रेस्पोन्स सुदृढ र प्रभावकारी बनाउन हेल्पेज इन्टरनेसनलको साझेदारीमा हामीले strategic humanitarian assessment and priority empowerment भनेर हामीले संस्थाको आफ्नै क्षमता कति छ भनेर त्यसलाई मूल्याङ्कन गऱ्यौँ। त्यसपछि यो टायर 1 र टायर 2 भनेर यसमा चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरिएको थियो। अनि आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट चाहिँ आर्थिक वर्ष 2081-82 का लागि 82-83 का लागि संस्थाले रु 3,67,49,081 रुपियाँ 1 पैसा अनुमानित बजेट विनियोजन गरेको छ, जुन कुल बजेटलाई विभिन्न परियोजना अन्तर्गत विभिन्न दातृ निकायहरूबाट प्राप्त गर्ने रकमसहित संस्थाको आन्तरिक कार्यक्रम मार्फत कोष सङ्कलन मार्फत पुरा गर्ने लक्ष्य राखेको छ। यसमा चाहिँ हामीले पियुडी भनेर पिपुल who use drugs नै हो, यो पुरुषहरूको लागि क्षति न्यूनीकरण कार्यक्रम भनेर कास्की, बागलुङ, नवलपरासी र तनहुँ जिल्लामा सञ्चालन हुनेछ। यसको लागि 1,56,00,000 15,391 रुपियाँ 59 पैसा। यसमा प्रोग्राम र प्रशासनिक कति हुन्छ भनेर राखिएको छ। यसै गरी हामीले इमर्जेन्सी रेस्पोन्सको लागि भनेर 12,12,110 रुपियाँ अनि जनरल कोर एकाउन्टलाई चाहिँ हामीले यसमा राखिरहेका छौँ। केमसेक्स सेक्सुलाइज ड्रग्स हार्म रिडक्सनको लागि चाहिँ 12,69,327 रुपियाँ 15 पैसा। अनि फिमेल लागु औषध प्रयोगकर्ताहरूको लागि चाहिँ 28,72,114 रुपियाँ 89 पैसा। अनि यसै गरी एचआइभी सङ्क्रमित व्यक्तिहरूको लागि केयर एन्ड सपोर्ट प्रोग्राम भनेर त्यसमा चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर, सिएचबिसी र काबा क्यास ट्रान्सफर गरेर 48,33,255 रुपियाँ 9 पैसा। त्यसै गरी यही सोही कार्यक्रम अन्तर्गत तनहुँको लागि चाहिँ 30,84,377 रुपियाँ 1 पैसा र अनि पर्वतको लागि चाहिँ 21,48,456 रुपियाँ 71 पैसा। र त्यसै गरी हाम्रो आफ्नै रिह्याब सेन्टर, यो चाहिँ स्वस्फूर्त रूपमा त्यो क्लाइन्टहरूको फिसहरूबाट चल्ने भएको कारणले 57,14,048 रुपियाँ 51 पैसा गरेर 3,67,49,081 पैसा 1 पैसाको हामीले यो आर्थिक वर्षको लागि चाहिँ रकम विनियोजन गरेको छ। यो चाहिँ सबै दाताहरूसँग चाहिँ निर्भर रहनेछ भने ड्रग रिलिज प्रोग्रामको चाहिँ उनीहरूको क्लाइन्टहरूमा। यति भन्दै धन्यवाद सहित म पनि बिदा हुन चाहन्छु। यसमा चाहिँ भित्र चाहिँ कार्यक्रमका हामी कम्युनिटी सपोर्ट ग्रुपले के कार्यक्रम गर्यो, वर्षैभरि कुन कुन जिल्लामा के कार्यक्रम गर्यो भनेर छ, यसमा पढिदिनु होला भन्दै म बिदा हुन्छ। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कम्युनिटी सपोर्ट ग्रुपको 22औं साधारण सभा तथा 11औं अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित आउनुभएका हाम्रा साथीहरू र यो 59 सालतिर केही युवाहरू जो चाहिँ भनौँ न लागु पदार्थको समस्याबाट गुज्रिरहेका युवाहरू, तर त्यो लागु पदार्थको समस्यालाई केही समय बिट मारेर चाहिँ नयाँ जीवन अगाडि बढाउनुपर्छ भनेर लाग्नुभएका केही युवाहरूले चाहिँ सिर्जना चोकमा एकजना हाम्रो साथी एउटा कोठा उपलब्ध गराउनु भएको थियो। त्यहाँबाट चाहिँ यसको चाहिँ सुरुवात र त्यहाँ चाहिँ अब हाम्रा साथीहरू चाहिँ आउने बस्ने, अब जीवनलाई कसरी अगाडि बढाउने त, यत्रो वर्ष चाहिँ हाम्रो जीवन त्यति सार्थक हुन सकेन, हामीले केही यो समाजप्रति केही किसिमको कन्ट्रिब्युसन गर्न सकेनौँ भने अब हामीले चाहिँ आगामी जीवनलाई चाहिँ कसरी चाहिँ सार्थक बनाउन सकिन्छ, कसरी चाहिँ एउटा राम्रो गोरेटो बाटो देखाउन सकिन्छ भन्ने चाहिँ छलफल चर्चाबाट जुन त्यहाँ त्यो ऊर्जाले चाहिँ बिस्तारै चाहिँ भनौँ न अब त्यो ऊर्जाले चाहिँ बिस्तारै चाहिँ एउटा सङ्गठित हुँदै अब केही गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामीले पनि यो समाजमा केही किसिमको चाहिँ योगदान दिनुपर्छ ताकि चाहिँ हामी जस्तै समस्यामा परेका परिवार अथवा स्वयं व्यक्ति र यो समाज यो देशलाई चाहिँ हामीले केही चाहिँ कुराहरू चाहिँ दिन सकिन्छ भन्ने जुन त्यो मूल चाहिँ एउटा चाहिँ नारा भनौँ न त्यतिखेरको नाराका साथ चाहिँ यो चाहिँ त्यसरी कार्यक्रम चाहिँ अगाडि बढेको थियो होइन। र साथीहरूको जुन किसिमको ऊर्जा थियो, जुन किसिमको चाहिँ जागरुकता थियो, जुन किसिमको तदारुकता थियो, त्यसलाई चाहिँ त्यो बेलामा पनि त्यो विश्वमोहन बुवा जस्ता थुप्रै त्यस्ता किसिमका चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ सहयोग गर्नुभयो। ल है केटा हो, तिमीहरू आत्तिनु पर्दैन, तिमीहरूको लागि चाहिँ साथ दिनको लागि चाहिँ हामी पछाडि छौँ, तिमीहरू अगाडि बढ भन्ने किसिमको चाहिँ हौसला प्रदान भएपछि त्यही अनुसार चाहिँ त्यो सबैतिरबाट आएको चाहिँ हौसलालाई चाहिँ एकीकृत गरेर चाहिँ यो एउटा अभियानको रूपमा चाहिँ अगाडि बढ्यो। र आज भनौँ न त्यो अवस्थादेखि चाहिँ अब 23 वर्ष हामीले पार गरिसक्यौँ। यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हामी त्यहाँबाट एउटा अहिले धेरै समाजको धेरै ठाउँमा भनौँ न यो सरकारसँगै हातेमालो गरेर चाहिँ हामी चाहिँ धेरै कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सफल भएका छौँ। यही गण्डकी प्रदेशमा पनि हामी 5वटा जिल्लामा चाहिँ हाम्रो कार्यक्रमहरू विस्तार गर्न सफल छौँ। अब थुप्रै 70भन्दा बढी साथीहरू चाहिँ यस संस्थासँग आबद्ध भएर चाहिँ काम गरिरहनु भएको छ। त्यो बाहेक पनि अब थुप्रै चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्ने सङ्ख्याहरू त थुप्रै छ। अब अझै कति नामहरू यहाँ छुट्यो होला होइन, तर चाहिँ थुप्रै यो सबैको मेहनतले चाहिँ आज चाहिँ कम्युनिटी सपोर्ट ग्रुप चाहिँ यो अवस्थामा आइपुग्न सफल भएको छ। यसको लागि चाहिँ सम्पूर्ण अब त्यो बेलादेखि चाहिँ मैले अब सम्झन सक्ने नसक्ने सबै किसिमका चाहिँ आदरणीय व्यक्तित्वहरूदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू, यसका चाहिँ अगुवाहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र साथै यसरी नै अब अहिले यो बजेट सुन्दाखेरि 3-4 करोडको अवस्था, त्यति बेलाको चाहिँ चिया खानको लागि चाहिँ 10-20 रुपियाँ 5 रुपियाँ चाहिँ त्यहाँ साथीहरूले चाहिँ चिया खानको लागि चाहिँ उठाउने अवस्थादेखि चाहिँ अहिले 3-4 करोडको हामीले चाहिँ ट्रान्ज्याक्सन गर्ने अवस्थासम्म हामी आइपुग्न, हामीले त्यसलाई व्यवस्थित गर्न सक्ने हाम्रो क्षमता हामीले अभिवृद्धि गर्न सकेको अवस्था सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। यसरी नै हामीले यसलाई चाहिँ अझ विस्तारित रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ, किनभने हामीसँग त्यो क्षमता छ भन्ने कुरा चाहिँ विगतको इतिहासले चाहिँ हामीलाई प्रमाणित गरिसकेको छ, देखाइसकेको छ र त्यसैलाई चाहिँ आधार मानेर चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ र यसरी नै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपालका सल्लाहकार, समाजसेवी एवं भूमि समस्या समाधान आयोगका प्रवक्ता आदरणीय आशबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई पुनः मन्तव्यतर्फ जोड्न चाहन्छु र मन्तव्यका लागि यस संस्थाका सल्लाहकार, समाजसेवी, भूमि समस्या समाधान आयोगका प्रवक्ता आशबहादुर गुरुङज्यूलाई नै शुभकामना मन्तव्यका लागि सादर अनुरोध गर्दछु।
धन्यवाद छ भाइलाई, रामचन्द्र भाइ। सिएसई नेपालका अध्यक्ष आदरणीय मनोज गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई, हामी सबैका अभिभावक, दाईको धेरै चाहिँ जिम्मेवारीहरू छ। हामी सानो हुँदै दाईको नाम सुन्दै आएको विश्वमोहन दाई र डिएलओ कास्कीका अध्यक्ष भाइ कमल, संस्थाका सल्लाहकारज्यूहरू, आदरणीय साथीहरू, विशेष त यो कार्य समिति जुन साथीहरूसँग अहिलेसम्म विगतदेखि, अब विगत कहिलेबाट भन्नु हो भने त विगतदेखि अहिलेसम्म सँगै छु। बेला बेलामा त्यो विगतका यादहरू आउँछ, हामी बस्छौँ, गफ गर्छौँ। भाइहरू कति हुनुहुन्छ, रत्नमान भाइ, मनोज भाइहरू, कति साथीहरूसँगै छन्, दिलीप भाइ, उहाँलाई थाहा छ यो संस्था तपाईँहरूले कसरी उठाउनु भयो, यो हाइटमा कसरी पुर्याउनु भयो, त्यो वर्गको उद्धारको लागि तपाईँहरू कति खट्नु भएको छ। हुनसक्छ खट्नको लागि विभिन्न कुराहरू जोडिन्छ, आर्थिक कठिनाइ छँदैछ, त्यसलाई तपाईँहरूले जोड्नु भएको छ। मनोजजीको अगुवाई अब धेरै बयान मैले गर्नु परेन, तर मलाई गर्व के लाग्छ, म खुसी कहाँ छु, म पनि यो सदस्य नै हो, यो संस्थाको सदस्य। म एउटा विषयमा एउटा पार्टीले, एउटा राज्यले एउटा जिम्मेवारी दिएको छ, भूमि समस्यालाई समाधान कसरी गर्न सकिन्छ, म त्यो बारेमै छु। यद्यपि यो संस्था म जोडिएको मान्छे भएको हुनाले, सदस्यको नाताले, तपाईँहरूको शुभचिन्तकको नाताले, साथीभाइको नाताले यो हरेक हाम्रो अधिवेशनहरू, साधारण सभाहरू, तपाईँहरूले गर्ने ग्यादरिङहरू, भेटघाटहरू, चियापानहरूमा उपस्थित भएको छु। तपाईँहरूले सम्झिनुहुन्छ, यही नै मेरो लागि काफी छ। यही नाता रहिरहोस्। हामी जबसम्म बाँच्छौँ, जबसम्म जीवित हुन्छौँ, तबसम्म केही न केही कर्म गर्ने हो, केही न केही जनताको लागि, केही न केही साथीभाइको लागि, केही न केही राज्यको लागि, केही न केही समुदायको लागि गर्ने हो। र यो अभियान पनि एउटा समुदायको लागि छ। यो अभियान पनि अलिकति हुन खोजेको विकृतिलाई हटाएर, त्यसलाई सुधारेर, न्यूनीकरण गरेर आगामी दिनमा राम्रो मान्छे बनाउने जुन अभियान छ, म यति नै भन्छु, यो अभियान तपाईँहरूको पूर्ण रूपमा सफल नहोला, तर अभियानमा तपाईँहरू लाग्नु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम, यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्मानको कार्यक्रम रहेको छ र मञ्चासीन सभाध्यक्ष प्रमुख अतिथिज्यूलाई म रामबहादुर पौडेलज्यूलाई सम्मान गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु र आदरणीय रामबहादुर पौडेलज्यू कृपया सम्मान ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
र उपस्थित सम्पूर्णलाई जोरदार तालीले उहाँको अनवरत सेवाका लागि सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
यता आउनु, यता यता
मामी।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई।
बाबु, कम्युनिटी सपोर्ट ग्रुपका हाम्रा आदरणीय अध्यक्ष मनोज गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू र यस संस्थामा लागेका हाम्रा कार्यसमितिका पदाधिकारी सदस्यज्यूहरू र हाम्रो दिलीपजी, जसले एउटा निर्देशकको रूपमा पनि उहाँले कार्यक्रमहरू सञ्चालन गर्नु राखिराख्नु भएको छ। र म चाहन्छु यहाँहरू सबैलाई मेरो नमस्कार पनि टक्राउन चाहन्छु। मलाई एउटै कुरामा के खुसी लागेको छ भने यो कम्युनिटी सपोर्ट ग्रुप अघि भर्खर यसको इतिहास केही छोटकरीमा केही विवेचना सहित राखिदिनु भएकोमा मलाई खुसी लागिरहेको छ। कम्युनिटी सपोर्ट ग्रुपको स्थापना यो संस्थाले हासिल गरेका जुन एउटा अवधारणा हो, सोच हो, लक्ष्य हो, त्यसले आज 22 वर्षसम्म आइपुग्दा धेरै नै यसले प्रगति गरेको। प्रगतिको अर्थ के भनेदेखिबाट चाहिँ एचआइभी एड्स र लागु पदार्थ र अन्य सेक्टरमा पनि विशेष गरेर चाहिँ यसले आफ्नो अवधारणा, सोच र लक्ष्यहरू मात्र नभइकन सुधार पक्षलाई पनि लिएर गएको हुनाले आज हाम्रा युवा युवतीहरू, आज हाम्रा त्यो सन्ततिहरू, छोराछोरीहरू जसले यो पक्षमा एउटा अभियानको रूपमा लागेको जो सिएससी छ, राहत दिने काम पनि भइरहेछ। आज हामी यो हाम्रो कम्युनिटी सपोर्ट ग्रुप यो गरिमा सभामा जस्तो आज कम्युनिटी सपोर्ट ग्रुप एउटा 22औं साधारण सभा तथा 11औं अधिवेशनको रूपमा जो आज हामीहरू यहाँ उपस्थित भएका छौँ, यसले हामीलाई ऊर्जा मिलेको छ। र इतिहासको क्षणमा भर्खरै अघि व्याख्या गरिसक्नु भएको छ। हामीले एउटा सानो कोठामा वास्तवमा हो पनि कति कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, यसको अवधारणा के हो, लक्ष्य के हो भन्ने कुरा कसरी समाजमा बुझाउने पक्षमा हामी कसरी जाने भन्ने एउटा हामीले धेरै छलफल एउटा बन्द एउटा सानो कोठामा हामीले त्यही नयाँ बजारमा मैले सम्झिरहेको छु, जहाँ अहिले त्यो एउटा मन्दिर पनि छ, महादेवको मन्दिर, त्यसको एउटा सानो कोठामा परिचालन गरेर बेला बेलामा छलफल गर्दै बेला बेलामा त्यसको अवधारणा, सोच र लक्ष्यलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने अवधारणा ल्याउँदै हामी त्यहाँ जुटिरहेका थियौँ। त्यति मात्र नभइकन अब यो बन्द कोठामा मात्रै कति बसिराख्ने, यहाँ हामीहरूले चाहिँ विभिन्न सेक्टरहरूमा काम गरेका चाहिँ साथीहरूले त्यहाँ के भन्छ छलफलको लागि हामीले समावेश गऱ्यौँ। यसको निमित्त अब केही चाहिन्छ भन्ने कुराहरूमा पनि हामीले जग्गाको पनि खोजी गऱ्यौँ। त्यो जग्गा प्राप्त गर्नको लागि हाम्रा मित्रहरूले धेरै प्रयास गरेको थियो।
तर पनि हामीले त्यो जमिनलाई प्राप्त गर्ने एउटा जुन अवधारणा थियो त्यसलाई चाहिँ सफल हुनलाई अलिक गाह्रै पर्यो। र हामीले मलाई लाग्छ महायज्ञ पनि लगायौँ। त्यो महायज्ञबाट हामीलाई अनुकूल कस्तो मिल्यो भनेदेखिबाट अहिले म सम्झन्छु। अब हाम्रो महायज्ञमा हाम्रा साथीहरू साह्रै खटेका थिए, दिन भनेका छन्, रात भनेका छैनन्, हरेक कुराहरूमा चाहिँ खटेको र एउटा आफ्नो अवधारणालाई चाहिँ अगाडि सार्यो, जसैबाट त्यो महायज्ञ पनि सफल हुन सक्यो। अब हाम्रो अगाडि यसको जसको एउटा चाहिँ नि अध्यक्षता गरिराख्नु भएको छ हाम्रो आदरणीय समाजसेवी मनोज गुरुङजी, यसको निमित्त उहाँ धेरै खट्नु भएको छ। उहाँले त्यति मात्र नभइकन सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्य अरू साथीहरू त्यहाँ खटिराख्नु भएको थियो। त त्यतिखेर हामीलाई अनि अलिकति राहत पनि मिलेको जस्तो हो, जुन राहत भनेको हामीले केही फन्ड राइज गर्न सक्यौँ। अब जग्गाको त खोजी गरियो, कहिले कहाँ भनेका छन्, कहिले कता भनेका छन्, रिपोर्ट त आउँछ तर त्यहाँ सहज हुन सकेन। अनि त्यतिखेर मलाई के लाग्यो भनेदेखि मेरो मनमा पनि मैले केही न केही अलिकति चाहिँ नि कन्ट्रिब्युसन गर्न सक्यो भनेदेखिबाट हाम्रो संस्थाको चाहिँ अब्बल हुनेछ भन्ने मैले सम्झेँ। र मेरा साथीहरू मैले सम्झन्छु डाक्टर कृष्ण केसीजीहरू लगायतका साथीहरू चाहिँ नि हाम्रो मिना गुरुङजी अरू लगायतका साथीहरू धेरै साथीहरूसँग चाहिँ उहाँहरू चाहिँ एक दिन छलफल भयो र मैले सोचेँ यस्तो एउटा अब्बल कार्यक्रम जो एउटा धार्मिक कार्यक्रम हो, यो पनि समाजसेवा भन्ने कुरा त्यति सजिलो होइन यो। अनि हाम्रो एउटा सहमति जुट्यो जब त्यो भलाङको एउटा जमिन थियो, मैले किन त्यहाँ केही सेक्रिफाइस गरौँ न त भन्ने चाहिँ मेरा मित्रहरूसँग छलफल भएपछि त्यो जमिन केही न्यूनतम मूल्यमा मैले चाहिँ त्यतिखेर त्यहाँनिर सेवा गर्ने मौका पाएँ। करिब करिब त्यो 9 रोपनी चान्चुन छ त्यहाँ त्यो जग्गा। आज त्यो जग्गामा रिह्याब सेन्टर, लागु पदार्थ कार्यक्रमहरू त्यति मात्र नभएका चाहिँ त्यहाँ हाम्रा दाजुभाइ दिदीबहिनी जो कुलतमा अथवा एउटा चाहिँ फसेका छन् उनीहरूको निमित्त रिह्याब सेन्टर चाहिँ त्यहाँ खडा गरेको छ भन्ने कुराहरूमा भर्खरै हाम्रो चाहिँ निर्देशक हाम्रो चाहिँ दिलीप गुरुङजीले भनिसक्नु भएको छ। मलाई आत्मसन्तोष मिलेको छ। आज त्यो जमिनको हिसाब गर्ने हो भनेदेखिबाट अब चाहिँ नि कति करोड पो पुग्छ होला त्यो जमिन। मलाई आत्मसन्तुष्टि छ। मैले पनि एउटा केही न केही के भन्छ न्यूनतम मूल्य लिएर मैले चाहिँ त्यतिखेर चाहिँ जो एउटा सहयोग गर्ने मौका पाएँ। आजको त्यही अवधारणाले गर्दाखेरि हामीलाई चाहिँ यो जुन एउटा सेक्टर हो, जुन एउटा क्षेत्र हो, अवधारणा हेर्नुहोस् अहिले चाहिँ धेरै ठाउँमा 5वटा 6वटा क्षेत्रमा चाहिँ सिएससीको पहुँच पुगेको छ। त्यहाँका दिदीबहिनीहरू, त्यहाँका चाहिँ भाइहरू हरेकले त्यसैले आज चाहिँ हामीहरूले अब मुख्य कुरा के छ भनेदेखिबाट चाहिँ यो सिएसडीको जुन एउटा अवधारणा सोच हो, लक्ष्य हो, यो लक्ष्यले चाहिँ आफ्नो सफलता प्राप्त गरेको छ। म बधाई दिन चाहन्छु। यो अवसरमा मलाई पनि एउटा प्रमुख अतिथिको रूपमा मलाई सोचिदिनु भयो, सम्झिदिनु भयो, यसको लागि म अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यसको प्रगति होस्, प्रगति गर्दै जाउँ, हामी सबै एउटै हो। म पनि एउटा एचआइभी क्षेत्रमा लागेको एउटा स्वयंसेवक हुँ। अहिले 28 वर्ष पुग्छ मेरो पनि, हाम्रो संस्था पनि। यो 28 वर्षको चाहिँ दौरानमा हामीले चाहिँ दुईवटा फिल्महरू बनायौँ, एउटा लक्ष्मी भन्ने, एउटा चाहिँ प्रतिबद्धता भन्ने। अनि त्यसैको साथसाथै फेरि एउटा म्युजिक भिडियो पनि बनायौँ। हामीसँग त्यो स्रोत भएर पनि होइन, तर हिम्मत चाहिँदो रहेछ। अनि अर्को एउटा प्रतिबद्धता जो एचआइभी एड्ससँग रिलेटेड र एउटा चाहिँ लक्ष्मी जो एचआइभी एड्स स्वयं आफ्नो परिवारहरू जस्तै हेर्नु भएकै छ होला। र प्रतिबद्धता जो मैले बनाएँ, हामीले बनायौँ यो संस्थाले, जुन एचआइभी एड्स लागु पदार्थको त्यसले एउटा प्रदर्शन गर्ने क्रममा थियो। पछि चाहिँ यो कोभिड भने कि यो के हो, यो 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 एउटा चाहिँ रोगले गर्दाखेरि अलिकति असहज हुन गयो र त्यसपछिबाट त्यो अहिले एउटा परिमार्जन रूपमा छ। तर त्यसलाई हामीले योभन्दा पहिले काठमाडौँ, बुटोल, अब चाहिँ नि यो के भन्छ तनहुँ, म्याग्दी, बागलुङ यी ठाउँ ठाउँमा प्रदर्शन गऱ्यौँ र हाम्रो यो चाहिँ प्रचार प्रसार गर्ने सेक्टरमा हामी चाहिँ लागिरहेका थियौँ। यो बिचमा के अवरुद्ध हुनु पुग्यो, जुन कारण अब त्यो चाहिँ त्यतिखेरको एउटा कोभिड कारणले चाहिँ रोकिनु पुगेको थियो। र हामीलाई के लागिरहेको छ भनेदेखिबाट अबको यो अवस्थामा पनि केही यो एचआइभी एड्स लागु पदार्थलाई हामीले चाहिँ केही यो के भन्छ न्यूनीकरण गर्नुको निमित्त यसले पनि केही सहायता दिनेछ भन्ने मलाई लागिरहेको छ। र वास्तवमा भन्ने हो भनेदेखिबाट चाहिँ नि अब चाहिँ केही एउटा परिमार्जित कार्यक्रम अब आउनुपर्ने भइरहेछ। किनभनेदेखिबाट चाहिँ नि अब यो हरेक सेक्टरमा अब यो प्रदेश सरकार छँदैछ, नेपाल सरकार, अब हाम्रो जुन कार्य समितिका पदाधिकारी सदस्यहरू हरेक क्षेत्रमा एनजिओ छन्, उहाँहरूको चाहिँ सहयोग छ, हामीले सेवा गरौँ, सहयोग गरौँ। र यसबाट हामीले अहिले पनि अस्तिको चाहिँ क्षेत्रमा चाहिँ अलिकति हामीले यदि यो क्षेत्रमा तपाईँ हामी नलागेको भएदेखिबाट एज ए होल एउटा चाहिँ नि नेपालमा एनजिओहरूको चाहिँ पकड नभएदेखिबाट चाहिँ नि एचआइभी एड्स र लागु पदार्थ चाहिँ अझ वृद्धि भएर जाने थियो। हामीले त्यतिखेर 70, 80, 90, 1 लाख, 1.5 लाखसम्म चाहिँ सङ्क्रमितहरू छन् भनेर हामीले चाहिँ त्यस प्रकारको एउटा अवधारणा राखेको थियो। तर तपाईँ हामीहरूको एउटा सहयोगले आज पोखरामा पनि धेरै न्यूनीकरण गर्ने कामहरू भइरहेको छ। यसको लागि तपाईँहरू सबैलाई र धन्यवाद दिन चाहन्छु। र अन्तमा मलाई आज यो यस्तो गरिमामय संस्थाको एउटा मलाई प्रमुख अतिथिको रूपमा मलाई राखिदिनु भयो, चयन गराइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्को कुरो के भन्छ, तपाईँहरू जतिसम्म मेरो भेटघाट हुने चिनजान हुने हो, योभन्दा पनि बढ्ता आज चिनजान भएको छ, भेटघाट भएको छ, मलाई सो अवसर दिनुभएको छ। र यसकारण चाहिँ हामी सफल सबै चाहिँ एकजुट भएर अगाडि बढौँ र यो एचआइभी एड्स लागु पदार्थलाई न्यूनीकरण गर्नुको निमित्त हामी सबै लागौँ। यही मेरो शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गर्दछु। र मायाको चिन्ह ग्रहण गर्नको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई पनि सादर अनुरोध गर्दछु र जोरदार तालीले सम्पूर्णले हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। र सँगसँगै हामीहरूले सचिवज्यूको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन हामीले सुनिसकेका पनि छौँ, हाम्रो हात हातमा पनि छ। वरिष्ठ समाजसेवी आदरणीय मनोज गुरुङज्यूलाई आफ्नो मन्तव्यसहित यो उद्घाटन सत्र यहीँ समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरूमाझ ओझेल पर्दछु। हस् त, धन्यवाद। जय श्री।
धन्यवाद रामचन्द्र भाइ। कम्युनिटी सपोर्ट ग्रुप को 22औं साधारण सभा तथा 11औं अधिवेशनमा हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो हाम्रा यस संस्थाका संरक्षक आदरणीय विश्वमोहन दाई र मञ्चमा रहनुभएका भूमि समस्या समाधान आयोगका प्रवक्ता, यस संस्थाका सल्लाहकार आशबहादुर गुरुङजी र डिएनएका अध्यक्ष र हाम्रा कानुनी सल्लाहकार कमल पौडेलजी र पङ्कज भाइ र कम्युनिटी सपोर्ट ग्रुपका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र दिलीप भाइ, लाल भाइ र सम्पूर्ण कर्मचारी साथीहरू र कम्युनिटी सपोर्ट ग्रुप कार्य समितिका साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रा अतिथिज्यूहरू जो हाम्रो पार्टनरहरू, हाम्रो सहयोगी संस्थाहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार।
आज कम्युनिटी सपोर्ट ग्रुपको 11औं अधिवेशनसम्म आइपुग्दा र हिजोको दिनहरू धेरै साथीहरूले दाइले नै भनिसक्नुभयो। यो संस्था जुन बेला स्थापना भएको थियो त्यो बेलाको कठिनाइहरू त अब यहाँहरूलाई दाइले भनिसक्नुभयो र निरन्तर आजसम्म यहाँसम्म आउँदाखेरि तपाईँहरूबाट धेरै सहयोगहरू एउटा कम्युनिटी सपोर्ट ग्रुपको एउटा समितिले मात्रै यो अवस्थामा आउन सकेको हो। यसमा धेरै यहाँ कर्मचारी साथीहरूको काम गर्ने शैली अनि कम्युनिटीको सहयोग सपोर्ट, यो कम्युनिटी सपोर्ट ग्रुपले छोडेको एउटा प्रभाव, यो सबै कारणहरू हो। म विशेष गरेर हामी त एउटा के भने हिजो एउटा चाहिँ स्थापना हुने बेलामा एउटा सङ्घर्ष गर्यो, यो त्यो अवस्थाबाट यहाँसम्म आयो, त्यो फरक कुरा। तर जति पनि सेवाग्राहीहरू छ, यो सेवाग्राहीहरू कर्मचारी साथीहरूसँग नै जोडिने कुरा हो। विशेष गरेर तपाईँहरूले राम्रोसँग सेवा दिन सक्नुभयो भने र यो संस्था आजसम्म दिइराख्नु भएको छ र फेरि पनि तपाईँहरूले राम्रो एउटा चाहिँ सेवा दिनुहुनेछ, सेवा प्रवाह गर्नुहुनेछ र गाह्रो अप्ठ्यारो परेको बेलामा कार्य समिति छ, हाम्रो संरक्षकज्यूहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूप्रति एउटा विश्वास भरोसा हाम्रो सधैँ छ। त्यसैले तपाईँहरूले राम्रोसँग काम गर्नुहोस्, यो संस्थालाई अझ माथि पुर्याउने, अझ चाहिँ आफ्नो कार्यक्षेत्र बढाउने, काम गर्ने शैलीमा परिवर्तन ल्याउने, होइन अझ कसरी हुन्छ राम्रो गरौँ भन्ने एउटा चाहिँ भावना अझ तपाईँहरूसँग छ। त्यही भावनालाई लिएर अगाडि बढ्नुहोस् भन्दै आजको यो जुन आर्थिक प्रतिवेदन अनि वार्षिक यो कार्य प्रतिवेदन जुन तपाईँहरूले चाहिँ पास गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिँदै अब हाम्रो निर्वाचन मण्डल पनि समिति पनि बनिसकेको छ। यसमा धेरै ठुलो ऊ गराइराख्नु पनि जरुरी पनि छैन। यो आखिर यो सेवा गर्ने संस्था नै हो, होइन, यो काम गर्ने संस्था नै हो। त्यसैले आजको यो पहिलो सत्र यही सकिएको जानकारी गराउन चाहन्छु र भन्दै अब यो बाँकी समय अनि यो कार्य समिति पनि भङ्ग भएको मैले जानकारी गराउँछु। ल, धन्यवाद।
डार्क।
पौडेल हुनुहुन्छ, उहाँसँग हामी दाई रामप्रसाद दाई पनि यता आइदिनुहोस् त। अधिवक्ता यसमा यो निर्वाचन समितिको संयोजक कमल पौडेलजीलाई अनुरोध गर्दछु अध्यक्षको आसन ग्रहणको लागि र सदस्यमा रामप्रसाद दाईलाई र म आफू पनि सदस्य, अब कार्यक्रमै चलाइहालेपछि सदस्य नै भए। खुसी लागेको छ, मैले अघि पनि खुसी व्यक्त गरेँ। त्यो भएको हुनाले हजुरहरूको भावना अनुसार नै हामी सबैको साझा भावना त्यही नै हो। अन्तत धेरै लामो गरेर एक दिन बिताउनुको पनि कुरा त्यही हो, आधा घन्टा 45 मिनट सक्ने कुरा पनि त्यही नै हो। आखिरी चिज के हो? समिति बनाउने, चुस्त समिति बनाउने। तपाईँहरूमध्येको इच्छा आएको व्यक्तिहरू जो हुनु अनुरोध गरे, यहाँ लिनु केही छैन। जीवनमा बाँचिन्जेल सँगै बसेर केही न केही दिने नै हो। अब दाई यहीँ हुनुहुन्छ, विश्व दाई, आज म त गइसक्नु भयो होला भनेको मलाई त्यो याद आयो क्या, दाईहरूको भर्खर हामी सानो हुने बेलामा निकै फराकिलो पोखरा थियो, हातमा चुरोट लिएर त्यो बेदौडाइ थाहै नहुने खालको बजार बजार कुद्ने बेलामा दाई जनप्रतिनिधि हुनुहुन्थ्यो होइन दाई, प्रधान पञ्च उपप्रधान पञ्च हुनुहुन्थ्यो। दाईको नाम त्यो बेला सुने हो।
जनजाति लिडरहरू गणेश शेरचन, विश्वमोहन गौचन भन्ने नामहरू त्यो बेला सुने हो। उहाँसँग आज एउटा मञ्चमा हेर्नुहोस् न, तपाईँले यो सिएसजीले, म एउटा व्यक्ति भन्दिनँ, एउटा व्यक्ति व्यक्ति होला, तर काम गर्ने संस्थाले हो। यो संस्थाले के गरेन यहाँ पोखरामा, मलाई त्यो याद आउँछ। कलाकारदेखि नेतादेखि कुन कुन के कस्तो काम गरेन, यो गर्यो भने त के गरेन भन्छु म त अझै। त्यस्तो संस्था हो। हेर्नुहोस् त, यो सदस्यको तपाईँहरू यो संस्थाको गर्ने व्यक्तिहरू हेर्नुहोस् त, यहाँ सबै अनुहार, धेरै अनुहार त मैसँग भयो, के अरे सँगै बसेको सँगै खाएको। मैले अघि नै भने ओम भाइ, लाल भाइदेखि लिएर अब रतमान भाइदेखि लिएर मनोज भाइ, दिलीप भाइ, सबै भाइहरू, एकाध भाइ पनि हुनुहुन्छ। त्यो सम्झना मलाई म त भनिसकेँ, एकदम सम्झना आउँछ। त्यसैले आज सर्वसम्मत नाम यहाँले दिनुभएको नाम, तपाईँहरूले दिया हो यो नाम चाहिँ, अथवा हिजोको कार्य समितिले प्रस्ताव गरेको नाम चाहिँ हो यो। यसलाई म नाम चाहिँ घोषणा गर्छु होइन अध्यक्षज्यू, वकिल साहबसँग सल्लाह, रामदाईसँग पनि सल्लाह लिएर हाम्रो चाहिँ डाइरेक्टर साहबले यो नाम मलाई चाहिँ उपलब्ध गराइदिनु भएको छ दिलीप भाइले। यो नाम चाहिँ म यसरी चाहिँ तपाईँलाई घोषणा गर्छु। बडो अप्ठ्यारो नमानेर खुसीले यही हो जीवन, हामी साथमा छौँ भन्ने ठानेर आफ्नो ठाउँबाट सेवा नै गर्ने हो, म यहीँ छु ठिक छु भनेर आफ्नो साथीहरूलाई सहयोग गरिदिनको लागि म नाम भन्छु। उहाँहरू चाहिँ भाइ यसरी बोलाउनु, सदस्यबाट बोलाउनु है, सदस्यबाट म नाम घोषणा गर्छु है। उहाँहरूको समर्थन मैले पाएँ है, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। म सदस्यबाट नाम भन्छु, मोहन चन्द्र पराजुली सदस्य, आइदिनुहोस् त मोहन भाइ। दिलीप भाइ, मेरो नाम अलिक बुझिनँ, गाह्रो नमान्नुहोस् है। हुन त धेरै हामी मङ्गोल नै छौँ, जनजाति नै छौँ, त्यो मध्ये अलिक म नबुझ्ने खालको जनजाति परेँ कि। ए अब सदस्यमा फेरि कुसुम बालुम के हो आलम। ल बहिनी, अब मान्छे चिनेको नाम चाहिँ मलाई आगमा के, अब यो डाक्टर राख्छन् भन्दिनँ म, मैले बोल्न नसकेको भन्छु म चाहिँ। भाइले त मलाई सपोर्ट गरिरहेको छ, डाक्टर राख्यो दाइ भन्दै थियो, ठिक छ रे पनि। प्रेम छेत्री, प्रेम देवी परियार, प्रेम देवी परियार सदस्यमा बहिनी। ल हाम्रो महिला नेत्री बहिनी होइन, धेरै पुरानो बहिनीको चिन्जान हामीसँग, समाजसेवी प्रेमदेवी परियार। सदस्यमा कुन्ती परियार, कुन्ती परियार, ए उहाँ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको सदस्यमा अनुमोदन गर्छु, ताली बजाएर कुन्ती देवी परिवारको पनि है। यो के हो? कोषाध्यक्षमा मनोज शेरचन बहिनी, बहिनी कता हुनुहुन्छ? यही भर्खरै अगाडि देखेको थिएँ, ल त्यहाँ दाइ बोलेको बहिनी झन् पछाडि जानु अघि अगाडि देखिरहेको थिएँ। मलाई बहिनीलाई बधाई छ बहिनी। अनि सचिवमा मनोज कुमार गुरुङ, ए सरी है, सहसचिवमा मनोज कुमार गुरुङ, सहसचिवमा मनोज कुमार गुरुङ, ल बधाई छ भाइलाई। सचिवमा ओम कृष्ण गुरुङ, सचिवमा ओम कृष्ण गुरुङ, ओम भाइ। उपाध्यक्षमा रामचन्द्र पोखरेल, द्वितीय उपाध्यक्ष है। हामीले दुईटा सिस्टम छ हाम्रो, सहसचिव सचिव, द्वितीय र प्रथम उपाध्यक्षमा। प्रथम उपाध्यक्षमा रत्नमान गुरुङ। ल सर्वसम्मत यो समितिको अध्यक्ष हुनुहुन्छ आदरणीय मनोज गुरुङ। ल मनोज गुरुङ, ल हजुर लाइनबद्ध भएर दाइ पनि यहीँ हुनुहुन्छ, विश्व दाइ पनि। ल उहाँलाई चाहिँ यसो बधाई दिनु होला, खाता लगाइदिनु होला। बधाई चाहिँ दाइबाटै सुरु गर्नु अब, विश्व दाइबाट। सर्वसम्मत चयन भएको समिति है हजुर, सम्पूर्णलाई बधाई छ, ल ताली बजाइदिनुहोस् त। ल मनोज गुरुङ, रत्नमान गुरुङ, रामचन्द्र पोखरेल, ओम गुरुङ, मनोज गुरुङ, सहसचिव अर्को मनोज कोषाध्यक्ष मनोज शेरचन गुरुङ, कुन 10 करिब करिब 11 जना। ल नवनिर्वाचित समितिलाई हार्दिक बधाई छ। अनुरोध गर्दै म यो निर्वाचन कमिटीको सदस्य आशबहादुर गुरुङ बिदा लिन्छु। धन्यवाद।
धन्यवाद आशबहादुर दाई र निर्वाचन समितिका सदस्य द्वय आशबहादुर गुरुङ, रामचन्द्र दाई र म आफै रहेँ। र जुन हामीलाई यो कार्य यो साझा 22औं साधारण सभा तथा 21औं अधिवेशनबाट निर्वाचन समितिलाई हामी तीनजनालाई जिम्मेवार दिएको थियो। त्यो जिम्मेवार तपाईँहरूले जुन सर्वसम्मत रूपमा चयन गर्नुभएको छ र यो कार्यकाल पूर्ण सफलताको कामना गर्छु। र हिजो एउटा कोठाबाट आज यहाँसम्म आइरहेको छ, अझ प्रगतिको कामना गर्दै पूर्ण रूपमा सफलताको कामना गर्दै आजको यस कार्यक्रम निर्वाचन समिति यहीँ समापनको घोषणा गर्दछु। हस्त नमस्ते, जय नेपाल।
Welcome back my friend. So आज अफिसमा चाहिँ साधारण सभा र 11औं अधिवेशन रहेको चाहिँ थियो। सो केही कुराहरू मैले भिडियोमा समावेश गरेको छु। सो यो भिडियोलाई म क्लोज मात्र गर्न चाहेँ साथीहरू। सो जो कोही हुनुहुन्छ होइन, एकदम सपोर्ट गर्नुहुन हृदयबाट अनुरोध पनि गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला सुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकलिखित यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,